घर त राम्रै रहेछ। यही एउटा घर हो कि अर्को पनि छ?
वर्षा राउत।
घर कतिवटा हुन्छ र? ए एउटा त हो नि।
अनि उताको माटोको घर?
भान्सा उताको, अनि माथि चाहिँ नि अन्न राख्ने गरेछ धम्सारमा चाहिँ।
ए, म त जसलाई पनि आफू जस्तै सम्झेर कतिवटा घर छ भनेर सोधिहाल्दो रहेछु।
किन, तपाईँ कतिवटा छ र?
मेरो त 7वटा घर छ। बस्न चाहिँ धुलिखेलको घरमा बस्छु, 2 रोपनी कम्पाउन्ड पनि छ। अनि भकुन्डेमा 4 रोपनीमा फैलिएको एउटा फार्म हाउस पनि छ। बेला बेलामा यसो चिलआउट गर्न त्यहीँ जान्छु।
अनि बाबुको परिवारमा को को हुनुहुन्छ?
मेरो? Thank you. बस न। मिठो भएछ। साँच्ची के सोध्दै हुनुहुन्थ्यो तपाईँ?
बाबुको परिवार।
ए, अब तपाईँहरू मेरो परिवार जस्तै भइसकेपछि कुरो के लुकाउनु। वास्तवमा भन्नुपर्दा अहिले म सिङ्गल छु।
मतलब?
श्रीमतीसँग मेरो डिभोर्स।
यस्तो भन्न लायकको कुराहरू केही पनि छैन।
यति राम्री मान्छेसँग भन्न लागेको कुरा केही छैन भनेर म कसरी पत्याउँ?
मेरो बारेमा थाहा पाएर के गर्नुहुन्छ भन्नु त?
फिल्म बनाउँछु। तिम्रो कहानी भन त, म सलिड फिल्म बनाउँछु।
ह्या, नजिस्किनु न।
त्यसो भए भन नि त, तिम्रो बोयफ्रेन्ड छ कि छैन?
मङ्गलाय तनो हरिः हरिः ओम श्रेष्ठते लक्ष्मी सपत्कन्या बहोरात्रे पाशुर नेत्राणि रूपमस्मिनो व्यातमिष्ट निखाणा मुम्बई खाण सर्लोकम मै खाण। अब एकचोटि ओम गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलसिम सन्निधिं कुरु। अब बुढी आमाले यस्तो ठ्याप्प लगाइदिनु। ल त्यो बट्टालाई त्यही कपडा बेरेर उहाँको हातमा दिनुहोस्। गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलसिम सन्निधिं कुरु। ल बेहुलीको हातमा दिनुहोस्। अब तपाईँले हात समात्न सकेको बेला गएर बस्नुहोस् भन्नु हो।
एउटा छोरीको बाउलाई आफ्नो छोरीको असाध्यै चिन्ता लागिरहन्छ। मलाई पनि मेरो छोरीको असाध्यै चिन्ता लाग्छ।
के गर्छु? ए दाईहरू, नाच्न मिल्ने बाजा बजाउनु त।
हरि चाहिँ फेरि सृष्टिको घर गएर सृष्टिको घरमा चाहिँ घुलमिल भएको छ साथीहरू। र सृष्टि पानी लिन जाँदाखेरि सँगसँगै गएर तिम्रो कहानी भन, तिम्रो बिहे भयो कि नै भनेर भन्छ र सृष्टिले चाहिँ सबै कहानीहरू भन्छ। र यता भने रमेश र अनुको चाहिँ फाइनली बिहे भइसकेको छ साथीहरू। को को खुसी हुनुहुन्छ अनु र रमेशको बिहे हुँदाखेरि? सीता चाहिँ दुखी पनि छ, खुसी पनि छ र साथीहरू, किनकि सीताको पहिलेदेखिको माया साथी अरूसँग बिहे गर्दैछ, पक्कै पनि नराम्रो त लागिहाल्छ भन्दै पुरा भिडियो हेर्नको लागि चाहिँ आरटी इन्टरटेनमेन्टमा जानुहोला र सब्सक्राइब पनि गरिदिनु होला र मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला है त साथीहरू। Bye bye.